हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो मिनी भ्लगमा। आज चाहिँ मैले फेरि धेरै दिनपछि भ्लग बनाएको छु। म चाहिँ भ्लग कन्टिन्यू गरिरहेको छैन, बेला बेला मात्रै लगाउँछु, किनभने चाहिँ म यस्तै दिनै अब स्कुल जाने आउने, बिहान पनि अब धेरै काम भ्याइँदैन, त्यति धेरै कामहरू हुँदैन। अनि त्यही भएर त्यसो हुँदाखेरि चाहिँ भ्लग पनि के सम्बन्धमा बनाउने भनेर कन्टेन्टहरू आउँदैन। अनि त्यही भएर बेला बेला मात्रै पोस्ट गरेको। अनि आज चाहिँ स्कुल जाँदै गर्दा भए पनि थोरै भ्लग बनाऊँ भनेर चाहिँ स्टार्ट गरेको हो, तर अब कन्टेन्टै हुँदैन। हेर्नु न, हुन त अब जहाँ इच्छा त्यहाँ उपाय भन्छन् अब, तर म चाहिँ ठ्याक्कै स्कुल जानु पनि आधी घन्टा जस्तो लाग्छ, अनि अब स्कुलमा फेरि बनाउने कुरा भएन, त्यसैले चाहिँ एकछिन बाटोमा बनाऊ। अनि त्यसपछि फेरि अब लामो समयसम्म बनाउन पनि सकिँदैन, बाटोमा पनि गर्मी भइहाल्छ हिँड्दै जाँदाखेरि, पहाडको बाटो हिँड्दै जानुपर्छ अलिक धेरै नै, अनि त्यही भएर गर्मीले सकिन्न, त्यही भएर थोरै थोरै बनाऊ कि अब के कस्तो लाग्छ तपाईहरुलाई भन्नुहोला, त्यही अनुसार बनाउला। म चाहिँ भ्लग बनाउन चाहिँ रहर गर्ने मान्छे, तर भ्लग बनाउने खालको अब कन्टेन्टहरू हुँदैन जस्तो लाग्छ खै। अब बिहान पनि अब घरभित्रकै कामहरू हुन्छ थोरै थोरै, अनि त्यसपछि दिउँसो स्कुलमा भइहाल्यो, स्कुलमा बनाउने कुरा भएन। जाँदा आउँदा यस्तै छ बाटो, बाटोमा हुँदाखेरि चाहिँ त्यसरी भ्लग बनाएर हिँडिराख्दा पनि गर्मी भइहाल्छ, थोरै थोरै मात्रै बनाउनु मिल्छ फेरि। अनि अब बेलुका पनि आएर खाना बनाउने काम हुन्छ। अब खाना बनाउने काममा पनि अब सधैँ त्यही हुन्छ मेरो, अब खाना बनाउने काम, अनि त्यसमा पनि सधैँ एउटै भ्लग बनाउने कुरा हुँदैन, त्यसैले कस्तो भ्लग बनाउने बनाउने कन्फ्युज भएर फेरि हल्का पढाइतिर पनि ध्यान दिनै पर्यो। त्यसो हुँदाखेरि चाहिँ के चाहिँ बनाउने भ्लग भनेर कन्फ्युज छु, त्यही पनि ठिक छ। अब मिलेसम्म यस्तै भ्लगहरू बनाउने प्रयास गर्छु, तर तपाईहरुले सपोर्ट चाहिँ गर्दै गर्नु होला है त। अब यस्तो बाटोबाट हिँड्दै जानुपर्छ, फेरि यस्तो गर्मी हुन्छ कि हिँड्दाखेरि खल खल पसिना हुन्छ। स्कुल गएर एकछिन चाहिँ पसिना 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 हुन्छ, फेरि बिस्तारै बिस्तारै हावा आउँछ र हावाले शीतल पारिदिन्छ। अनि बेलुका घर आउँदाखेरि पनि फेरि त्यस्तै हुन्छ, गर्मी हुन्छ, आएर स्वाट्ट नुहाएपछि ठिक हुन्छ। अहिले चाहिँ अब घन्टी पनि बज्न बज्न लाग्यो, 9:45मा वार्निङ बज्छ, अनि त्यसपछि 10 बजे घन्टी बज्छ हाम्रो चाहिँ, अनि 10 बजे एसेम्ब्ली हुन्छ। अनि म चाहिँ ठ्याक्कै 9:10 9 बजेतिर हेर्छु, अनि वार्निङ बज्दा चाहिँ पुग्नुपर्ने हुन्छ। त्यो चाहिँ स्कुलको नियम छ, तर कहिलेकाहीँ चाहिँ ढिलो भइहाल्छ यस्तो टाढोको बाटो। ल साथीहरू, यस्तो बाटो हुँदै हिँड्नुपर्छ। म त स्कुल पढ्दा पनि यही बाटो हिँडेको, अहिले टिचिङ गर्दा पनि यही बाटो हिँड्दैछु। कहिलेकाहीँ यो बाटोमा चाहिँ बेसरी गट्टा चुङ्गी कबड्डीहरू खेल्थ्यौँ के, त्यो यादहरू आउँछ कहिलेकाहीँ चाहिँ। बाटोमा सबै बसेर गट्टा खेल्थ्यौँ, बाटैमा कबड्डी खेल्थ्यौँ।
अब पसिना आउन थालिसक्यो। अहिले हिँड्दा चाहिँ ठिकठिकै आउँछ कि अहिले अफिस पुगेर एकछिन बस्नुपर्छ, यस्तो पसिना आउँछ, बहुत पसिना आउँछ त्यसपछि। यस्तै हो, 3000 भत्ता बढेको जागिर यस्तै हो। जल्ला जस्तो भएको छ। त्यही माथि राईको आँखा चिम्सो चिम्सो, घामले त झन् चिम्सो पो पारिदियो त, के हो यस्तो। मेरो आँखै छ जस्तो देख्दैन त, चिम गरेर हिँडे जस्तो देख्छु त म आफै। यसरी बिहान 9 बजे हिँडेको मान्छे बेलुका 5:30 बजे मात्रै घर फर्किन्छ। यता चाहिँ हाम्रो रोड पनि छ है, पिच रोड। ल यस्तो हरियालीमा पो हिँड्न पाउँछ त गाउँतिरको स्कुलमा त, गाउँतिर जागिर गर्दा त कम त रमाइलो छ।